प्राध्यापक मित्रहरू, कर्मचारी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, आजको Shri Medical College and Technical इन्स्टिच्युटको नवौं वार्षिकोत्सव कार्यक्रमको प्रमुख अतिथिको रूपमा मलाई निम्त्याउनु भएकोमा सर्वप्रथम त म आफ्नो व्यक्तिगत तर्फबाट र सम्पूर्ण पुर्वाञ्चल विश्वविद्यालय परिवारको तर्फबाट यस इन्स्टिच्युटलाई, पर्टिकुलरली सरोज ढकाल सर र उहाँको सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। नवौं वार्षिकोत्सवको उपलक्ष्यमा आयोजित अनेकौं कार्यक्रमहरूमा विजेता हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूको उत्कृष्ट प्रदर्शनको प्रतिफल उहाँहरूले जुन पुरस्कारहरू पाउनु भएको छ त्यसका लागि म उहाँहरूको उत्तरोत्तर प्रगतिको साथसाथै हार्दिक शुभकामना तथा बधाई दिन चाहन्छु। पुर्वाञ्चल विश्वविद्यालय एउटा उत्कृष्ट कलेजको रूपमा रहेको यस कलेजमा तपाईहरू अध्ययनशील हुनुहुन्छ। तपाईहरूको भविष्य अत्यन्त सुन्दर छ, स्वर्णिम छ भन्ने म विश्वास दिलाउन चाहन्छु। पुर्वाञ्चल विश्वविद्यालयमा केही वर्ष अगाडि देखा परेका जटिलताहरू चिर्दै हामी अगाडि बढिरहेका छौँ। हामी अत्यन्त खुसीको साथ अब भन्न सकेका छौँ कि पुर्वाञ्चल विश्वविद्यालय आफ्ना सबै कार्यक्रमहरू समयमा परीक्षा लिने र 4 वर्षको प्रोग्रामलाई सक्दो 4 वर्षमा नै डिग्री प्रदान गर्ने अठोट साथ हामी अगाडि बढिरहेका छौँ र यसमा निश्चय पनि हामीले पूर्ण सफलता प्राप्त गर्नेछौँ भन्ने विश्वास पनि यहाँहरूलाई दिलाउन चाहन्छु। पुर्वाञ्चल विश्वविद्यालय अन्तर्गत करिब 100 पूर्व मेचीदेखि बाँकेसम्म, तराईका गाउँदेखि पहाड र हिमालका कुना काप्चासम्म छरिएर रहेको पाइन्छ। हाम्रा सबै यस दृष्टिकोणबाट हामी नेपालको प्रथम विश्वविद्यालय हौँ जसका सबै विश्वविद्यालय सबै प्रोडक्टहरू प्रोफेसनल र टेक्निकल छन् र मुलुकभित्र मात्र होइन, मुलुक बाहिर पनि रोजगारीको रूपमा अत्यन्त सफलतम स्थानहरू प्राप्त गर्न सफल भएको छ। हामीसँग बायोमेडिकल इन्जिनियरिङ कलेज नेपालको पहिलो र नेपालको पहिलो एक्रिडेटेड कलेजको रूपमा रहेको छ। फेसन टेक्नोलोजीको कलेज हाम्रो पहिलो कलेजको रूपमा रहेको छ। बीबीए प्रोग्राम सञ्चालन गर्ने नेपालको पहिलो विश्वविद्यालय पुर्वाञ्चल विश्वविद्यालय रहेको छ भने अनेकानेक क्षेत्रमा प्रोफेसनल र टेक्निकल एजुकेसन प्रदान गर्ने अग्रणी विश्वविद्यालयको रूपमा पुर्वाञ्चल विश्वविद्यालय रहेको छ। सङ्ख्यात्मक हिसाबले पनि हामी नेपालको दोस्रो ठुलो विश्वविद्यालय कलेजको सङ्ख्याको रूपमा होस्, विद्यार्थीको सङ्ख्याको रूपमा होस्, विद्यार्थीको पास आउटको हिसाबले होस्, हामी नेपालको दोस्रो ठुलो विश्वविद्यालयको रूपमा रहेका छौँ। आगामी दिनमा पनि पुर्वाञ्चल विश्वविद्यालय अगाडि बढिरहेको छ। आफ्ना सम्बन्धन प्राप्त कलेजहरूलाई स्ट्रेन्थन गर्नको निमित्त आवश्यकता र औचित्यताको आधारमा हामी पोस्ट ग्रेजुएसन प्रोग्रामहरू क्रमशः थप्ने कार्यक्रम अगाडि ल्याइसकेका छौँ। पुर्वाञ्चल विश्वविद्यालयले आफ्नो आङ्गिक कलेजको रूपमा Girija Prasad Koirala Agriculture College and Research Centre हामी गोठगाउँमा स्थापना गरेका छौँ। आज दोस्रो वर्षमा त्यो प्रवेश गरेको छ। एमपिएच एमफार्मका प्रोग्राम हामी गोठगाउँमा सञ्चालन गरेका छौँ। Purvanchal College University College of Environment and Forestry, BSc Forestry, MSc Environmental Science and Management यसै वर्षदेखि हामी गोठगाउँमा सञ्चालन गर्न गइरहेका छौँ।
हामी म्यानेजमेन्टमा PhD programme प्रारम्भ गर्न गइरहेका छौँ। त्यसका सम्पूर्ण प्रक्रिया पुरा भइसकेको छ। यसै महिनामा हामी त्यो कार्यक्रमको उद्घाटन गर्न गइरहेका छौँ। पुर्वाञ्चल विश्वविद्यालयले आफ्नो सम्बन्धलाई नेपालभित्र मात्र सीमित नराखेर आजको यस ग्लोबलाइजेसन, प्राइभेटाइजेसन एन्ड लिबरलाइजेसनको पोलिसी अपनाएका एलपीजीको युगमा हामीले पनि आफ्ना सम्बन्धहरू विश्वका विभिन्न मुलुकहरूसँग जोड्न सफल भएका छौँ। म आएदेखि नै भारतका सबभन्दा पुरानो, सबभन्दा प्रतिष्ठित, हामी सबैले नाउँ सुनेका बनारस हिन्दू युनिभर्सिटी बिएचयुसँग हाम्रो भगिनी सम्बन्ध जोडिएको छ। हाम्रा फ्याकल्टी दोस्रो ठुलो केन्द्रीय विश्वविद्यालय जामिया मिलिया इस्लामिया नयाँ दिल्लीसँग पनि हाम्रो भगिनी सम्बन्ध स्थापना भएको छ, एमओयु साइनिङ भएको छ र हाम्रा धेरै फ्याकल्टिजहरू त्यहाँ गएर रिसर्चका कार्यहरू प्रारम्भ गरिसक्नु भएको छ। भर्खरै 7 जनाको टिम दिल्लीबाट फर्केर विराटनगर आइपुग्नु भएको छ। 2-4 दिन अघिका मात्र कुरा हो। त्यसै प्रकार हामी म्यानेजमेन्टको क्षेत्रमा Birla Institute of Management Technology भारतको 6th हाम्रो म्यानेजमेन्टको स्कुल रहेको छ। डिम्ड युनिभर्सिटीको रूपमा हाम्रो भगिनी सम्बन्ध स्थापना भएको छ। त्यसै प्रकार भर्खरै 3 महिना पहिले म भियतनाम हुँदाखेरि युनिभर्सिटी अफ दनाङ भियतनामको युनिभर्सिटीसँग हाम्रो एमओयु साइनिङ भएको छ। एक वर्ष अगाडि हाम्रो लन्डन मेट्रोपोलिटन युनिभर्सिटीसँग पनि हाम्रो सम्बन्ध जोडिएको थियो। गत जनवरी 8 मा म लन्डनमा हुँदाखेरि हाम्रो त्यो सम्बन्ध जोडिएको थियो। त्यसै प्रकारले भर्खरै एक महिना पहिले अमेरिका युएसए को सेन्ट्रल मिजोरी युनिभर्सिटीसँग भगिनी सम्बन्ध हामी स्थापना गर्न सफल भएका छौँ। आदि आदि अनेकौँ राष्ट्रिय र अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूसँग पुर्वाञ्चल विश्वविद्यालयले हातमालो गरेको छ। हातमालो गरेर आफ्नो कोर्सहरू परिमार्जन गर्न अगाडि बढेको छ। आफ्ना फ्याकल्टीहरूको अध्ययनशीलता, स्टडी, PhD programme, MPhil प्रोग्रामहरूमा सहभागिता गराउँदै अगाडि बढिरहेको म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यसरी पुर्वाञ्चल विश्वविद्यालय एउटा फर्को मार्ने अवस्थामा छ, तर पुर्वाञ्चल विश्वविद्यालयको प्रतिष्ठा मात्र पुर्वाञ्चल विश्वविद्यालयका पदाधिकारी वा पुर्वाञ्चल विश्वविद्यालयबाट सम्भव छैन। त्यो कुन बेला सम्भव छैन जबसम्म कि पुर्वाञ्चल विश्वविद्यालयका प्रोडक्ट, जुन कि पुर्वाञ्चल विश्वविद्यालयका रियल एम्बेसडर हुन्, तपाईँहरू जब पुर्वाञ्चल विश्वविद्यालयको प्रोडक्ट भएर नेपालको मार्केटमा जानुहुन्छ, हातोहात बिक्नुहुन्छ। जब तपाईँ विदेशी मार्केटमा जानुहुन्छ, हातोहात बिक्नुहुन्छ। तपाईँहरूको कर्मठता, तपाईँहरूको लगनशीलता, तपाईँहरूको इमान्दारिता र तपाईँहरूले देश र विदेशलाई दिन सक्ने आउटपुट जब अत्यन्त राम्रो भएर जान्छ, पुर्वाञ्चल विश्वविद्यालय गौरवान्वित हुन्छ। र त्यस अर्थमा भन्छु, तपाईँहरू वास्तवमा पुर्वाञ्चल विश्वविद्यालयका रियल एम्बेसडर हुनुहुन्छ। पुर्वाञ्चल विश्वविद्यालयलाई देश विदेशमा चलाउने जनशक्ति नै तपाईँहरू नै हुनुहुन्छ। विद्यार्थी भाइहरू, बहिनीहरू, तपाईँहरूको भविष्य उज्जवल छ। नेपालको भविष्य पनि तपाईँहरू नै हो र आजको यो विश्व परिवेशमा पनि तपाईँहरू नै नेपाल र विश्वको भविष्य निर्धारण गर्ने जनशक्ति हुनुहुन्छ। आवश्यकता छ तपाईँहरूमा एउटा दृढ इच्छा शक्ति जाग्नु पर्दछ। 18-20 वर्ष, 16 वर्षका केटाकेटीहरूमा तपाईँ के गर्न चाहनुहुन्छ? तपाईँ आफ्नो समाजलाई के दिन चाहनुहुन्छ? तपाईँ आफ्नो राष्ट्रलाई के दिन चाहनुहुन्छ? र विश्वमा तपाईँ के दिन चाहनुहुन्छ? भन्नुहुन्छ सरले विश्वको कुरा गर्नुहुन्छ। हो, यही चितवनसँग जोडिएका लुम्बिनीमा एउटा जन्मेका नेपाली सन्तान, नेपालका सन्तानले विश्वमा शान्तिको दूत भएर दीप प्रज्वलित गर्नुभएको छ। त्यसकारण तपाईँ सबैमा त्यो सम्भावना छ, अठोट गर्नुहोस् र त्यसको लागि म भन्ने गर्दछु, सबभन्दा पहिले तपाईँहरू ड्रिम, सपना हेर्नुहोस्। सपना राति होइन, सपना दिउँसो पनि हेर्नुहोस्। सुन्दर सपना हेर्नुहोस्, सुन्दर भविष्यको सपना हेर्नुहोस्। जब सपना हेर्नुहुन्छ, निश्चय पनि सपना पुरा गर्ने डिजायर, ड्रिमले डिजायरलाई जन्माउँछ। तब हामी इच्छा शक्ति आउँछ कि म यो पुरा गर्नुपर्दछ। जब डिजायर आउँछ अनि तपाईँमा डिटर्मिनेसन आउँछ, अब मलाई पुरा गर्नै छ, म यो पुरा गरी छोड्दछु। र जब डिभोसन, डिटर्मिनेसन हुन्छ, डिटर्मिनेसन लिड्स टु डिभोसन। त्यसपछि तपाईँ त्यसैमा आफ्नो जीवन समर्पित गर्नुहुन्छ। तर यो डिभोसन साथसाथै डिसिप्लिन आवश्यक छ, किनभने जीवनका हरेक पाइलामा, हरेक क्षेत्रमा डिसिप्लिन उत्तिकै अनिवार्य छ। यो 5D, dream, desire, determination, devotion with discipline तपाईँहरूलाई उज्जवल भविष्यतर्फ लम्काउनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। म बढी समय लिन चाहन्न, मलाई फर्केर विराटनगर जानु छ, एउटा अर्को कार्यक्रममा मेरो व्यस्तता छ। लास्टले म तपाईँहरूलाई के भन्न चाहन्छु भने, dear students, life which you have dreamed for yourself, dare to live your life which you have dreamed for yourself. Go ahead, nothing is impossible. Your dream is bound to be fulfilled. Thank you. Thank you very much.
विश्वविद्यालयका जारी प्रयासहरू र आगामी प्रोग्रामहरूको बारेमा जानकारी गराई हाम्रा विद्यार्थीहरूलाई प्रोत्साहन। जोरदार तालीले सहयोग गर्नुहोला।